नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठक सिंहदरबारमा बसेको छ। प्रधानमन्त्री तथा प्राधिकरणका निर्देशक समितिका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा बैठक बसेको हो। निर्देशक समितिको बैठकमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पुनर्निर्माणको अहिलेको अवस्था र आगामी कार्ययोजना पेश गर्ने कार्यक्रम रहेको प्राधिकरणले जनाएको छ। बैठकमा पुनर्निर्माणसँग सम्बन्धित नीतिगत विषयमा पनि छलफल हुनेछ। सरकारले सिंहदरबार प्रवेशमा कडाई गर्न थालेको छ। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै सिंहदरबार प्रवेश गर्नेलाई चेकिङ गर्न थालिएको हो। त्यहाँ कार्यरत एक प्रहरीका अनुसार गृह सचिवको निर्देशनमा चेकिङमा कडाई गरिएको हो। चेकिङ कडा पारिएपछि सिंहदरबार प्रवेश गर्ने दक्षिण गेटमा ट्राफिक जाम बढेको छ। सातै प्रदेशका मुख्यमन्त्रीको भेला पोखरामा सुरु भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा पोखरामा मुख्यमन्त्रीहरूको पहिलो भेला सुरु भएको हो। भेलामा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही बाहेक सबै उपस्थित भएका छन्। सातै प्रदेशको अहिलेको अवस्था, खेप्नु परेका समस्या, ठूला आयोजना, अनुदान लगायतका विषयमा मुख्यमन्त्रीहरूले भेलामा छलफल गर्ने भएका छन्। अन्तर प्रदेश परिषदको बैठकको पूर्व सन्ध्यामा पोखरामा भइरहेको यो भेलालाई महत्त्वपूर्ण रूपमा लिएको छ। यही 24 गते प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा परिषदको बैठक बस्दैछ। परिषदको बैठकमा सातै प्रदेशका सामूहिक एजेन्डा बनाउन भेलामा छलफल सुरु गरिएको छ। मलेसिया सरकारले कामदारको न्यूनतम तलब वृद्धि गर्ने भएको छ। यसबाट नेपाली कामदार पनि लाभान्वित हुने भएका छन्। प्रधानमन्त्री कार्यालयले आगामी जनवरी 1 तारिकदेखि लागू हुने गरी कामदारको तलब मासिक 1050 अर्थात् घण्टाको 5.05 आरएम तोकेको छ। यसअघि कामदारको न्यूनतम तलब ठाउँ अनुसार मासिक 920 देखि 1000 आरएमसम्म रहेको थियो। कामदारको न्यूनतम तलब वृद्धि पाकातन हरापन गठबन्धनको प्रमुख 10 चुनावी बाचामध्ये एक थियो। परामर्श समितिको सुझावका आधारमा तलब वृद्धि गरिएको मलेसिया सरकारले जनाएको छ। बङ्गलादेशमा जारी साफ च्याम्पियनसिप फुटबलको आफ्नो दोस्रो खेलमा नेपालले आज भुटानसँग प्रतिस्पर्धा गर्दैछ। सेमी फाइनलमा पुग्ने आफ्नो सम्भावनालाई जीवितै राख्नका लागि नेपालले आजको खेल जित्नै पर्ने दबाब छ। बङ्गलादेशको राजधानी ढाका स्थित बङ्गबन्धु राष्ट्रिय रङ्गशालामा नेपालले स्थानीय समयअनुसार 4 बजे भुटानसँग प्रतिस्पर्धा गर्न लागेको हो। पहिलो खेलमै पाकिस्तानसँग 2-1ले पराजित भएको नेपाललाई आजको खेल जित्नै पर्ने दबाब रहेको छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभीअन्नपूर्ण.कम सँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।